गाइजहरू, आज भने फेरि धेरै समयपछि सबैलाई welcome छ। मैले आज भने हजुरहरूलाई नागासाकी बम विस्फोटन भएको ठाउँको चाहिँ भ्लगमा समावेश गर्ने प्रयत्न गर्नेछु। यसो छ, विदेशमा होइन काम जाने आउने यस्तै चलिरहेको हुन्छ, त्यसले गर्दा रेगुलर भ्लग बनाइदिन सकिरहेको हुँदैन। धेरै पछि भ्लग हाल्दैछु, सबैले वाच गरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। Let's go. म चाहिँ भ्लग बनाउन जाँदै थिएँ होइन, टक्क लाएर यहाँ बाटोमा ट्याक्कै ट्रेन आयो होइन, ट्रेन आएर रोकिनु परेको छ। बार लागेपछि चाहिँ रोकिनु पर्छ। म चाहिँ युवावासीको छेउमा बस्ने, नजिक बस्ने भएको भएर म यहाँबाट चाहिँ ट्रेन चढेर हेवाकोएनको चाहिँ एकीसम्म जानुपर्ने हुन्छ। यहाँबाट अब नागासाकीभित्र भएकोहरूलाई त हेवाकोएन अनि गेम्बाकु चिडियाघरको चाहिँ हाइपो पोइन्टहरू चाहिँ त्यो पड्केको ठाउँ सबैलाई थाहा होला होइन। अनि त्यसपछि म्युजियम छ, म्युजियम पनि सबैलाई थाहा होला नागासाकीभित्र बस्नेहरूलाई त। बाहिरबाट आउनेहरूलाई चाहिँ नागासाकी एकीमा झरेर या चाहिँ हेवाकोएन भनेर चाहिँ सर्च गरेर आउँदाखेरि चाहिँ पिस पार्क, हेवाकोएन या पिस पार्क भनेर सर्च गरेर आउँदाखेरि चाहिँ सजिलो हुन्छ। अनि त्यहाँ आए म पनि अहिले हेवाकोएनमा आएर ओर्लिएको छु होइन। अब यहाँबाट चाहिँ धेरै बेर लाग्दैन, 5 मिनटमा पुगिन्छ। हेवाकोएनको एकीमा झरेपछि चाहिँ यहाँ चाहिँ बाटो क्रस हुने दुईवटा वे छ होइन। एउटा चाहिँ हो, म त्यहाँबाट चाहिँ क्रस भएँ, तर त्यहाँ यतापट्टि पनि रातो बलिरहेको भएर यहाँ चाहिँ म थोरै वेट गर्नुपर्छ होइन। यहाँ चाहिँ जब बम विस्फोटन भयो 1945मा होइन, त्यसपछि चाहिँ यहाँको अवस्था अत्यन्तै नाजुक थियो होइन। सबै घरहरू जलेका थिए, मान्छेहरू धेरैभन्दा धेरै मरेका थिए होइन। त्यसपछि आज अझै 100 वर्ष पुगेको छैन होइन। 100 वर्ष नपुग्दै नागासाकीले चाहिँ यस्तो विकास गरिसकेको छ, हेर्न सक्नुहुन्छ विकास बाटोहरू देखाउन गइरहेको छु। राम्रो छैन बाटो। र म यहाँबाट चाहिँ सक्नुहुन्छ। जस्तो तपाईँहरूलाई अब केही कुराहरू थाहा नभएको छ भने यहाँ यसरी चाहिँ राखिएको हुन्छ बोर्डहरू होइन। यो बोर्डहरू हेरेर पनि तपाईँहरू भित्रको अवस्थाको बारेमा थाहा पाउन सक्नुहुन्छ होइन। जुन चाहिँ बम विस्फोटन भएको थियो त्यसपछि यो चाहिँ उराकामी रिभर भन्ने छ होइन। त्यो रिभरमा चाहिँ मान्छेहरू गएर हम्फालेको थियो अरे क्या होइन, तातेर पोलेपछि त गाह्रो हुन्छ नि त होइन, रिभरमा गएर हम्फालेको भएर चाहिँ त्यसपछि भोलिपल्ट गएर हेर्दाखेरि मान्छेहरूको लासहरू चाहिँ किनारमा पुरै किनारै किनारमा थियो अरे क्या होइन, यो रिभरको साइडमा चाहिँ यस्तोमा चाहिँ। आज मैले तपाईँहरूलाई देखाउन जान लागिरहेको चाहिँ यो एटोमिक बम हाइपो सेन्टर भन्ने चाहिँ देखाउन जान लागिरहेको। यसपछि पनि म रेगुलर भ्लगहरूमा चाहिँ हाल्ने प्रयास गर्नेछु। त्यसपछि अघि भनेको मैले पिस पार्क भनेर भनेको यो चाहिँ पिस पार्क हो होइन। अनि त्यस्तै गएर त्यसरी गएर यहाँबाट तपाईँ यो पिस पार्क भयो, यहाँबाट चाहिँ यतापट्टि चाहिँ यो जहाँ चाहिँ पड्केको थियो त्यो भयो। त्यसपछि यहीँ नजिकै यहाँबाट थोरै माथि उक्लिने बित्तिकै चाहिँ म्युजियम पनि छ होइन। त्यहाँ उसमा भएको वस्तुहरूको बारेमा चाहिँ देखाएर चाहिँ भित्र राखेर म्युजियमहरू पनि बनाइएको छ, जुन चाहिँ यहीँ नजिकै पर्छ होइन। यो हेरेर तपाईँहरू यहाँ आएको बेलामा यो हेरेर पनि यहाँको जानकारी लिन सक्नुहुनेछ। र यिनीहरूमा चाहिँ अब अमेरिकाले हानेको हो नि त होइन, कसैले पनि अमेरिकालाई यस्तो नराम्रो यताउता भनेको चाहिँ अवश्य मैले सुनेको छैन होइन। आफ्नो देश आफैले बनाउनु पर्छ भन्ने थिङ्किङ छ यिनीहरूको होइन। काम गऱ्यो भने बिस्तारै बन्दै जान्छ। काम गर्ने यिनीहरूको सबभन्दा बढी भनेको काम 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 होइन। जसले गर्दा यिनीहरूको स्वास्थ्य अवस्थामा पनि कहिलेकाहीँ धेरैभन्दा धेरै खराबीहरू देखिन सक्छ होइन, जुन चाहिँ मेन्टली असर गर्ने गर्छ यिनीहरूलाई। तर कामलाई सबैभन्दा फर्स्ट प्रायोरिटी यिनीहरू काम, अनि त्यसपछि आफ्नो पर्सनल लाइफलाई दिन्छ होइन। यहाँ चाहिँ सर र राउन्ड देखाइदिन्छु मैले होइन। यस्तो राम्रो छ यो ठाउँ घुम्नलाई, घुम्नलाई तपाईँहरू आउन सक्नुहुन्छ यो ठाउँमा। र यहाँ चाहिँ राखिएको छ 1945, यहाँ जुन बम विस्फोटन भएको थियो त्यो टाइमहरू राखिएको छ। 1945 8-9 चाहिँ यहाँ बम विस्फोटन भएको थियो 11 बजेर 2 मिनट जाँदाखेरि, हेर्न सक्नुहुन्छ, यसरी राखिएको छ। हामी जाँदैछौँ जहाँ चाहिँ बम पड्किएको हो त्यसको सेन्टर पोइन्ट हेर्नको लागि होइन। अनि यस्तो छ यहाँको अवस्था, बस्ती अवस्थाको बारेमा नि होइन, हेर्न सक्नुहुन्छ। नजिकै खोला छ होइन। यहाँ हरेक दिन मान्छेहरू नयाँ नयाँ मान्छेहरू आइरहेको हुन्छ। हरियाली छ चारैतिर भने। यो जहाँ चाहिँ यो खम्बा बनाएको छ नि त्यो ठाउँ चाहिँ बम पड्किएको ठाउँ हो होइन, जसलाई यसरी राखिएको छ। अस्ति भर्खर अब यहाँ कार्यक्रम भएको थियो, जस बेला चाहिँ अब फुलहरू लिएर आएर राखिएको छ यहाँ होइन। यहाँ चाहिँ आउँदाखेरि लगभग पानी बोकेर आउने गरिन्छ है। पानी चाहिँ किनभने त्यतिखेर जो बित्नु भएको थियो, यहाँ जो मृत हुनुभएको थियो उहाँहरू त अब आगोले पोलिएर होइन, बमको बारुदहरूले पोलिएर चाहिँ मर्नुभएको थियो नि त होइन। जसको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यो पानी खोज्दै होइन, अघि मैले भनिहालेँ तपाईँहरूलाई, उराकामी नदीमा चाहिँ, उराकामी भन्ने नदीमा गएर चाहिँ उहाँहरूले हाम फाल्नु भएको थियो पानी खोज्दै गएर, जसको चाहिँ उराकामी नदीको वरपर होइन पुरै लासहरू भेटिएको थियो अरे भनिन्छ। त्यही भएर चाहिँ यहाँ आउँदाखेरि चाहिँ पानीको एउटा नयाँ बोतल लिएर आउने चलन छ, यही हो। तर यहाँ चाहिँ अब हामीहरूलाई सामाजिकहरू पढाउने टिचरहरूले त्यहाँ चाहिँ अब खरानी भएको भएर चाहिँ घाँस पनि उम्रेको छैन जस्तो लगायतका कुराहरू भन्नुहुन्थ्यो। अब हामी यहाँ म आउनुभन्दा अगाडि चाहिँ ए होला होइन, अब एटोमिक बम पड्किएको ठाउँ अब विस्फोटन हुँदाखेरि अब त्यहाँ चाहिँ अब खरानी नै भएर चाहिँ छैन होला भन्ने लाग्थ्यो, तर त्यो चाहिँ रहेनछ होइन। अब यहाँ चाहिँ यस्तो छ होइन, हरियाली छ, हरियाली नै छ वरपर पनि होइन, पुरै चाहिँ बोट बिरुवाहरू छ, हेर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि यहाँ पड्किँदाखेरि यो चाहिँ बचेको क्या होइन, यो चाहिँ यहीँ नजिकै बचेको। तर यसमा चाहिँ कस्तो छ भने हेर्न सक्नुहुन्छ यो अगाडिको भाग होइन, जो चाहिँ अगाडिको भाग र यो पछाडिको भागको डिफ्रेन्स हेर्न सक्नुहुन्छ होइन तपाईँहरू। अगाडिको भाग अलिकति जलेको जस्तो छ, पछाडिको भाग यस्तो छ होइन। ऊ जमानामा पनि बनाइएको यो होइन, कति डह्रो होला क्या। यहाँबाट लगभग 2 किलोमिटर परको चिजहरूलाई पनि यसले क्षति गरेछ होइन, जलेको छ ढलेको छ भने यहीँ जहाँ पड्किएको यसबाट फेरि सायद 20 मिटर पनि छैन होइन, 20 मिटर पर चाहिँ यो चाहिँ यता अब यत्तिकै रहेछ। अनि त्यसपछि यहाँ मलाई अस्ति एक दिन म यत्तिकै घुम्न आउँदाखेरि रमाइलो लागेको भनेको ए यो होइन, मलाई एउटा अब प्राइमेरी स्कुल पढाउने टिचरले चाहिँ स्टुडेन्टहरूलाई उस के भन्छ अब यसको डिस्क्राइब गरिरहेको थियो, त्यो अवस्थामा पनि साइडमा बसेर हेरिरहेको थिएँ होइन। हेर्दाखेरि चाहिँ यो चाहिँ सिंह बनाएको अरे क्या, आजभन्दा 100 वर्ष अगाडि यो सिंह हो अरे होइन। अनि त्यतिखेर चाहिँ जापानिजहरूलाई चाहिँ सिंह कस्तो हुन्छ भन्ने नै थाहा नभएको र उनीहरूको इमेजमा चाहिँ सिंह भनेको चाहिँ लायन चाहिँ यस्तो हुन्छ भनेर चाहिँ त्यो थियो अरे। जसको कारणले यो चाहिँ बनाइएको, त्यतिखेर बनाइएको कुदिएको सिंहको मूर्ति हो अरे होइन।
साथीहरू, यहाँ चाहिँ अब अमेरिकनहरू विदेशीहरू पनि आइरहेको हुन्छ, हेर्नु होला। यहाँ अब अगाडि विदेशीहरू छ। यिनीहरूप्रति कुनै पनि नेगेटिभिटी यिनीहरू जापानिजको छैन क्या, किनभने हामीहरू भन्छ नि अब चाहिँ ए इन्डियनले यस्तो गरेर ऊ गरेर यो गरेर खालि हामी रिजनहरू बनाइन्छ, तर यिनीहरूसँग रिजन नै छ, कुनै कसैलाई दोष लगाउने या रिजन बनाउने केही नै छैन क्या। यिनीहरू आफै मेहनत गर्ने, आफ्नो देश आफै बनाऊ होइन, आफ्नो ठाउँ आफै बनाऊ, आफ्नो काम आफै गरौँ होइन, कामलाई फर्स्ट प्रायोरिटी दिन्छ यिनीहरू। जसले गर्दा आज जापान जापान छ र अनि हाम्रो देश हाम्रो देश छ। हामी सधैँ रिजनहरू खोज्छौँ होइन। अब यहाँ आउँदाखेरि अब बच्चाहरूलाई थोरै रमाइलो इन्टरटेनमेन्टको लागि चाहिँ थोरै चाहिँ अब भित्तामा चाहिँ चित्रकलाहरू कोरिएको छ होइन। आउनु सक्नुहुन्छ, रमाइलो ठाउँ छ होइन। अब जापानिजहरूलाई त यो ठाउँ साह्रै पीडादायी छ भने अब हामीहरूलाई हेर्नलाई राम्रै छ। हेर्न सक्नुहुन्छ यहाँ कति राम्रो चित्रहरू कोरिएको छ। यहाँ चाहिँ मान्छेहरूले मजाले बसेर हेरिराख्नु भएको छ होइन, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ टक्क खोलामा पनि देखिएको छ कि यस्तो राम्रो छ। त्यतिखेर चाहिँ यतिसम्मको क्षति भएको थियो भनेर चाहिँ यहाँ देखाइएको छ, हेर्न सक्नुहुन्छ होइन। यस्तो क्षति भएको थियो, पुरै सखाबै भएको थियो कि पर पर केही पनि थिएन, हेर्न सक्नुहुन्छ, सबै भत्किएको थियो होइन। यस्तो अवस्थाबाट उठेर आज जापानको नागासाकी होइन, यस्तो ध्वस्त भएको नागासाकीलाई आज विकसित नागासाकी बनाएर होइन। यसको साइड इफेक्टहरू मान्छेहरूलाई धेरै पछि पछि पनि अपाङ्गहरू हुने, आँखा नदेख्ने, यसको रेडिएसनले गर्दाखेरि चाहिँ मान्छेहरू खुट्टाहरू नचल्ने धेरै कुराहरू भयो। फेरि पनि यिनीहरूले आफ्नो काम कर्तव्यलाई चाहिँ फर्स्ट प्रायोरिटी दियो होइन। पर्सनल लाइफमा चाहिँ यिनीहरू एकदम हुन्छ नि, आफ्नो पर्सनल कुराहरू चाहिँ पर्सनलै राख्छ होइन, यिनीहरूको प्राइभेसी भन्ने हुन्छ र कामलाई महत्त्वपूर्ण दिन्छ होइन। अनि काम आज काम भोलि काम सधैँ काम गऱ्यो आयो, त्यो काम गऱ्यो आयो होइन। अनि यिनीहरू कसैलाई दोष दिने, अमेरिकाले गर्दाखेरि हामी यस्तो भयो यताउता केही पनि भन्दैन होइन। त्यही भएर आफ्नो कामलाई चाहिँ फर्स्ट प्रायोरिटी दिनुपर्छ। अरूलाई दोष लागेर रिजन बनायो भने चाहिँ जति पनि रिजनहरू बन्छ होइन। त्यही भएर आफ्नो काम निष्ठापूर्वक गरौँ, अरूलाई दोष लाउनुभन्दा आफूले नै काम गर्दाखेरि बढी राम्रो गर्छ होइन। दोष लाउनु त दोषलाई रिजन बनाए त हजारवटा रिजनहरू बन्छ होइन। त्यही भएर गाइज यस्तै नयाँ भ्लगहरू हेर्नको लागि, नयाँ कुराहरू यो नागासाकीको बारेमा केही कुरा जान्नको लागि म अब रेगुलर हप्तामा दुईवटा भ्लग चाहिँ हाल्ने प्रयास गर्नेछु होइन। हप्तामा रेगुलर चाहिँ हाल्न सकिँदैन किनभने काम हुन्छ, कामको व्यस्तता हुन्छ। हामी पनि यहाँ आएर यिनीहरूकै तरिकाले चल्नुपर्छ होइन, यिनीहरूको जसरी काम गर्नुपर्ने हुन्छ। As a worker, full time worker भइसकेपछि फुल टाइम काम हुन्छ। बिदाको दिनमा म आफ्नो ब्लगहरू बनाएर तपाईँहरू समक्ष लिएर आउने प्रयास गर्नेछु। किप वाचिङ, किप सपोर्ट अनि सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला, किनभने मेरो ब्लगहरू हेर्नको लागि अब नयाँ यसपछि पनि आउने ब्लगहरू हेर्नको लागि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर, युट्युब च्यानललाई सब्सक्राइब गरेर हजुरहरूले छोड्नुभयो अनि बेल आइकन चाहिँ बजाउनु भयो भने त्यसपछि मेरो नयाँ भ्लगहरू आयो भने हजुरहरू समक्ष आइहाल्छ। त्यसपछि यहाँको बारेमा थोरै कुरा भए पनि जान्न पाउने हुनेछ। Take care, thank you, thank you for watching. See you next vlog.